2082 कार्तिक 15 गते शनिबार मध्यरात करिब 12 बजे काठमाडौँका मेयर बालेन शाहले फेसबुकमा जम्मा जम्मी 23 शब्दको स्टेटस पोस्ट गरे, त्यो पनि अङ्ग्रेजी भाषामा, जसमा 3 शक्ति राष्ट्र, 2 छिमेकी भारत र चीन अनि अमेरिका पनि उल्लेख थियो। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपा पनि। 3 देश र 5वटा राजनीतिक दलको नामको अघि अङ्ग्रेजी अश्लील शब्द उल्लेख थियो भने अन्तिममा you guys all combined can do nothing अर्थात् तिमीहरू सबै मिले पनि केही गर्न सक्दैनौ भनेर लेखेका थिए। मेयर बालेनले यसअघि प्राय नेपाली भाषामै पोस्ट गर्थे, यसपालि अङ्ग्रेजीमा लेखे। अङ्ग्रेजीमा किन लेखे? सायद उनले अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो कुरा सुनाउन चाहेको हुनुपर्छ। तर त्यही पोस्ट आधा घन्टा पनि रहेन, अर्थात् उनले डिलिट गरे, हटाए। उनले किन यस्तो पोस्ट गरे अनि किन हटाए? अब यसको कारण र पृष्ठभूमि खोतलौँ। मेयर बालेन जतिबेला काठमाडौँ महानगरको चुनावमा होमिए, उनी चर्चामै रहे। जिते, चर्चा थप चुलियो। सरकार, पुराना राजनीतिक दल र आलोचकहरूलाई सामाजिक सञ्जालबाट चेतावनी र जवाब दिइरहे, त्यसमा पनि उनले चर्चा बटुलिरहे। पछिल्लो पटक जेनजी आन्दोलनलाई उनले गरेको सहयोग र समर्थनबाट पनि उनी चर्चामै थिए। अझ भनौँ, उनको चर्चा र लोकप्रियता जेनजी आन्दोलनले झनै बढाएको थियो। यतिसम्म कि अबको प्रधानमन्त्री नै बालेन बन्नुपर्छ भन्ने आवाज जेनजीहरूले नै उठाए। बालेनकै माग अनुसार संसद विघटन गरियो। बालेनकै समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरियो। यतिसम्म कि मन्त्री परिषद विस्तार र नयाँ मन्त्रीहरूको नियुक्ति पनि बालेनकै सल्लाहमा हुन्थ्यो भन्ने चर्चा चल्थ्यो। तर पछिल्लो समय सरकार र बालेन बीचको सम्बन्ध चिसिँदै गएको समाचारहरू आइरहेका थिए। बालेनले जेनजी आन्दोलनमा नरसंहार मचाउने तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरी कारबाही गर्न दबाब दिइरहेको, तर सरकारले त्यसो नगरेकोमा उनको चित्त नबुझेको कुरा पनि पब्लिकमा आइरहेका थिए। यही बीचमा दुई पटक त उनले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भेटिसकेका थिए। समाचार त यतिसम्म आइरहेको थियो कि बालेनले गृहमन्त्री ओम प्रकाश अर्याललाई तत्काल हटाउन प्रधानमन्त्रीलाई दबाब दिइरहेका थिए। यस्तो समाचार छ्यापछ्याप्ती भएपछि गृहमन्त्री अर्याल र प्रधानमन्त्री कार्कीले समेत सार्वजनिक रूपमा नै स्पष्टीकरण दिनु परेको थियो। प्रधानमन्त्रीको सचिवालयले त गृहमन्त्रीलाई हटाउन कोही कसैले दबाब नदिएको भन्दै विज्ञप्ति नै जारी गर्नु पर्यो। त्यति मात्रै हो र बालेनले स्टेटस लेख्नुको ठिक एक दिन अघि कार्तिक 14 गते शुक्रबार प्रधानमन्त्री कार्कीले वरिष्ठ पत्रकारहरूसँगको छलफलमा नै बालेनसँग आफू र आफू नेतृत्वको सरकारको सम्बन्ध राम्रो रहेको बताएकी थिइन्। त्यो छलफलमा म स्वयं पनि सहभागी थिएँ। कार्कीले भनेकी थिइन्, बालेनसँग मेरो 4-5 पटक भेट भयो र प्रधानमन्त्री भइसकेपछि पनि 2 पटक भेट भइसकेको छ। फोनमा पनि कुरा हुन्छ, म उनलाई छोरा भन्छु, उनी चाहिँ मलाई दिदी भन्छन्। सरकारसँग यति राम्रो सम्बन्ध हुन्थ्यो भने बालेनले यति अश्लील र आक्रोशित स्टेटस किन पोस्ट गर्नु पर्यो? यसभित्र केही लुकेका विषय पनि छन्। पहिलो, सिंहदरबार जलेकोमा उनी निकै आलोचित छन्। आफ्नी सुत्केरी श्रीमती चढेको महानगरको गाडी ट्राफिक प्रहरीले रोकेर केरकार गरेको आक्रोशमा उनले 2080 भदौ 16 गते राति 9:30 बजे फेसबुकमा लेखेका थिए, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। त्यति बेला पनि उनको यो स्टेटसको आलोचना भएको थियो, तर मानवीय र उनको लोकप्रियताका कारण त्यसै मत्थर पनि भएको थियो। गएको भदौ 24 गते सिंहदरबार जल्यो। सिंहदरबार जल्दै गर्दा धेरैले बालेनको त्यही पुरानो स्टेटस सम्झेका थिए। त्यसमाथि सिंहदरबारमा आगो लाग्दा निभाउन दमकल नपठाएको आरोप पनि बालेनमाथि लाग्यो। यो आरोप बढ्दै गएपछि केही दिन अघि मात्रै उनले लामो स्टेटस पोस्ट गरेका थिए। संयोग नै भन्ने कि के, उति बेला सिंहदरबारमा आगो लगाउँछु भने 2 वर्षपछि त्यही सिंहदरबारमा आगो लाग्यो। अहिले उनै बालेनमाथि विदेशी शक्तिको गोटी भएको, शक्ति केन्द्रहरूले परिचालन गरेको, अस्थिरता मचाउन लागि परेको जस्ता आरोप लागिरहेका छन्।
कतिपयले बालेन लुसिफर हुन् समेत भनिरहेका छन्। सायद त्यही भएर हुनसक्छ उनले भारत, अमेरिका र अर्को शक्ति राष्ट्र चीनलाई समेत जोडेर एउटै घानमा हालिदिए। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा त पुराना दल भइहाले, उनको सिम्प्याथी पाएको भनिएको रासपालाई पनि उनले आफ्नो आक्रोशको भुङ्ग्रोमा छिराइदिए। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल कुनै बेला उनकै कानुनी सल्लाहकार थिए। आफ्नै कानुनी सल्लाहकार गृहमन्त्री बन्दा समेत आफूले भने जस्तो भएन भन्ने बालेनलाई लागेको हुनसक्छ। यही कुरा बढ्दै जाँदा उनले सरकारप्रति आक्रोश पोखेको हुन सक्ने धेरैको अनुमान छ। मेयर बालेन काठमाडौँका नदी किनारबाट सुकुम्बासी बस्ती हटाउन चाहन्छन्। विगतमा उनले सङ्घ सरकारबाट सहयोग पाएनन्। खोला तथा नदी किनारमा मापदण्ड लागू गर्न चाहन्थे। यसमा त उनले महानगरभित्रै पनि सहयोग पाएनन्। काठमाडौँ भ्युटार विवादमा पनि उनी सफल हुन सकेनन्। काठमाडौँको फोहोर व्यवस्थापन त सधैँ बल्झिरहने घाउ बनेको छ। पहिलेका सरकारहरूबाट अपेक्षित साथ नपाएका बालेन पछिल्लो साता बञ्चरे डाँडामा देखिएको विवादका कारण पनि तनावमा भएको हुनुपर्छ। भलै आज मन्त्री कुलमान घिसिङ बञ्चरे डाँडा पुगेरै तत्कालका लागि फोहोर व्यवस्थापनमा बल्झेको गाँठो फुकाएर फर्किएका छन्। कहिलेसम्म फोहोर बञ्चरे डाँडामा लैजान पाइने हो त्यसको कुनै ग्यारेन्टी छैन। काठमाडौँ महानगर र काठमाडौँ उपत्यका विकास प्राधिकरणले 2 दिनअघि मात्रै 7 दिनको समय दिएर अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना हटाउन सूचना जारी गरेका छन्। आजै मात्रै काठमाडौँ महानगरपालिकाको टोली थापाथली स्थित ट्राफिक प्रहरीको भवन भत्काउन पुगेको थियो। पछि सिडिएको आदेशमा फर्कियो। परिस्थिति फेरिँदा पनि, सरकार नै फेरिँदा पनि आफूले चाहे अनुसार गर्न नपाएको आक्रोश बालेनमा स्पष्टै देखिन्छ। मेयर निर्वाचित भएपछि बालेनले जे जति सुधारका प्रयास गरे त्यसबाट उनले वाहवाही पाएकै थिए। तर उनले बेला बेलामा जसरी अशिष्ट, असभ्य र हुँदाहुँदा अश्लील शब्दकै प्रयोग गरेर आक्रोश व्यक्त गर्न थालेका छन्, त्यसले भने उनको लोकप्रियता खस्काउन थालेको छ, आलोचक बढाउन थालेको छ।